बिहा भएर आउनु होइन, अनि तर आउनु राम्रो हो।
केही विचार छ र?
बिहा भएर अब विचार त भइहाल्छ नि होइन, जन्मेपछि होइन एकचोटि न एकजना छोरी मान्छेले बिहा गरेर जानुपर्छ होइन, अनि रिलेसनसिपमा बसिहाल्छन् जो पनि होइन, त्यो स्वाभाविकै कुरा हो, एकदम खुसीको कुरा हो।
ए हो। हजुर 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 हजुर।
चाहिँ कस्तो भने अक्षर चिनेको पैसा हुन्छ नि, पैसा चिनेको भए झन् राम्रो हुन्थ्यो क्या। दुई तिनजना साथीहरूले उहाँबाट साथीहरूले बोक्दै ल्याउनु भयो, त्यहाँमाथि फेरि भीम दाईको भाउजूले बोकेर लिएर आउनुभयो। त्यसपछि
भनेपछि तपाईँको सोच र भीम दाईको सोच त मिल्दो रहेछ त नि। बुवालाई चाहिँ कस्तो लाग्यो उहाँ? ठिक्क ठिक्क भयो।
तपाईँ खुसी हुनुहुन्छ आमा?
खुसी छ।
ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिहरूलाई यथा स्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आमा नमस्कार, कतिको खुसी हुनुहुन्छ आज नयाँ घर पाउँदा?
नमस्कार। खुसी भएको छैन।
हो, छोराले आज नयाँ घर बनायो, यसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ त आमा?
के धन्यवाद भन्ने चाहिन्छ?
कसलाई चाहिँ धन्यवाद आमा? कसलाई चाहिँ धन्यवाद भन्ने हो?
सबैको धन्यवाद।
सबैको धन्यवाद। खुसी हुनुहुन्छ है आमा?
खुसी भयो।
अब नयाँ घरमा आजबाट बस्न थाल्नुहुन्छ होइन, सबै सामानहरू टक्क मिलाएर सरसफाइ गरेर आनन्दले बस्नु होला, हुन्छ? अनि मोना दिदीलाई पनि एकदम धेरै स्वागत छ।
धन्यवाद अनिता बहिनीलाई
हजुर, सन्चै हुनुहुन्छ?
एकदम।
यहाँ भीमजीलाई भेट्नु भएको त पहिल्यै, तर भीमजीको घर आउनुभएको चाहिँ पहिलोचोटि है। बाटोहरू अलिक अप्ठ्यारो थियो, आउँदाको अलिकति मोमेन्ट सेयर गरिदिनुहोस् त।
आउँदाखेरि मैले यस्तो ठाउँ त अब देखेको थिइनँ गाउँमा होइन, हिँड्या पनि कहिले पनि त्यस्तो बाटोमा खाल्टाखुल्टी हिँडेको पनि थिइनँ होइन, देख्दाखेरि हिँड्नै नसक्ने। अब दुई तिनजना साथीहरूले उहाँबाट साथीहरूले बोक्दै ल्याउनु भयो, त्यहाँमाथि फेरि भीम दाईको भाउजूले बोकेर लिएर आउनुभयो। त्यसपछि बाटो हेर्दाखेरि एकदम कस्तो के एकदम पुरै विकट जस्तो लाग्यो क्या।
तर यहाँ आएपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई, यहाँको इन्भाइरोमेन्ट देखेपछि?
यहाँ आएपछि इन्भाइरोमेन्ट, यहाँको इन्भाइरोमेन्ट एकदम चेन्ज, एकदम रमाइलो, खुसी।
देखेँ। बुवा तपाईँलाई कस्तो लाग्छ नयाँ घर पाउँदा? खुसी हुनुभएको छ? हजुर, हस्, धन्यवाद बुवा। ओ भनेपछि बुवा एकदम धेरै खुसी हुनुहुन्छ। है, हस्, धन्यवाद। आमा उहाँलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न हजुरले? उहाँको र भीम दाईको चाहिँ एकदम राम्रो इन्टरभ्यू भएको थियो अनि धेरैजनाले हेर्नु भएको थियो। उहाँलाई एउटा जोडी भनेर पनि एकदम धेरैजनाले चिन्नु भएको थियो। अब घरमा टिभी पनि आएको छ, अनि त्यसमा भिडियो हालेपछि चाहिँ उहाँहरूको इन्टरभ्यू हेर्नु है त, हुन्छ? कस्तो लाग्यो उहाँ चाहिँ?
राम्रै लाग्छ।
राम्रै लाग्छ। केही छ विचार आमाको? केही छैन। के छ मोना दिदी, विशेष तपाईँको र भीमजीको जोडी चाहिँ अनि एकदम धेरै चर्चा हुन्छ, परिचर्चा। अब तपाईँले त्यो इन्टरभ्यूमा बनाऊ सबैतिर चाहिँ उहाँहरूको जोडी एकताका त यस्तो थियो कि भीमजी पनि दिक्क हुनुभएको थियो। तपाईँ र भीमजीको फोटोलाई चाहिँ पुरा फुलमाला लगाएर अब दुला दुलै भनेर नै एकताका एकदम धेरै नै कुराहरू भएको थियो। के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ मोना दिदीको धारणा चाहिँ के हो?
अब यस विषयमा के भन्नु भने एक प्रकारले खुसी हो होइन, तर एक प्रकारले यसो सुन्दाखेरि कहाँ अब म त बिहे नगर्ने भनेर बसिरहेको मान्छे 81 अब त्यो बिहेको माला लगाएको फोटोहरू होइन युट्युबहरूमा देख्दा त आफै सकमा परेँ क्या म त।
ए हो र? तर यो जोडी एकदम सुहाउँछ भनेर धेरैजनाले भन्नुभएको थियो, त्यो कारणले गर्दा चाहिँ के सुहाउँदैन जस्तो लाग्छ तपाईँलाई? भीमजीको र उहाँको जोडी के जस्तो लाग्छ आमालाई चाहिँ?
जोडी भयो, सबै जोडी त हो नि।
294692। हजुर हजुर,
सबै त्यो जोडी त हो नि।
जोडी त हो नि, जो चाहिँ आमा बाबा पनि जोडी हो होइन, सबैजना जोडी हो होइन। भीमजी र उहाँको कुराकानी भएपछि चाहिँ धेरैजनाले चाहिँ उहाँहरूलाई जोडी भनेर ओहो बिहा गर्न पाए हुन्थ्यो भन्नुभएको थियो कि, त्यही कुरा चाहिँ सोधेको। भनेपछि मुना दिदीलाई यस्तो कुरा मिडियामा आउनु चाहिँ ठिक लाग्यो कि ठिक लागेन कि के छ?
अब बिहा भएर आउनु होइन, अनि तर आउनु राम्रो हो।
केही विचार छ र?
बिहा भएर अब विचार त भइहाल्छ नि होइन, जन्मेपछि होइन एकचोटि न एकजना छोरी मान्छेले बिहा गरेर जानुपर्छ होइन, अनि रिलेसनसिपमा बसिहाल्छन् जो पनि होइन, त्यो स्वाभाविकै कुरा हो।
ए हो। हजुर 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 हजुर।
तर त्यो मन भयो भन्दा तर म चाहिँ बिहे नगर्ने भनेर बसेको मान्छे हो क्या।
भनेपछि तपाईँको सोच र भीम दाईको सोच त मिल्दो रहेछ त, दुवैजना बिहा नगर्ने नगर्ने। बुवालाई चाहिँ कस्तो लाग्यो उहाँ? ठिक्क ठिक्क भयो। उहाँ पनि त हजुरको छोरा पनि बिहे नगर्ने रे, उहाँ पनि नगर्ने रे, के गरिदिने त बुवा अब उहाँहरू दुईजनाको?
उसले भने।
उस्तो भनेमा चाहिँ मैले त थाहा होला।
बुवाले पनि हँसाउनु भयो। जे होस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आउनुभयो काठमाडौँदेखि। अब मैले यतिकै जिस्काएको मात्र होइन, आफ्नो कुरा छ, त्यो व्यवहारिक कुराहरू आफ्नो ठाउँमा छ। तर मैले भनेको चाहिँ युट्युबमा तपाईँहरूको इन्टरभ्यू लिएपछि धेरैजनाले है यो जोडी चाहिँ एकदम सुहाउँछ भन्नुभएको थियो। कतिजनाले सुरु सुरुमा त मसँग नै जोडी सुहाउँछ भन्नुहुन्थ्यो। सबैजना एउटा भन्ने कुरा नै हो, यसलाई अन्यथा नसोच्नु होला तपाईँले। र आउनुभयो, विशेष अब आजको पुरै प्रोग्राम पनि हेर्नुभयो, बस्नुभयो, के कस्तो लाग्यो आजको प्रोग्रामको बारेमा के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो। अब भीमजीको चाहिँ खास बर्थडे पनि रहेछ होइन, अनि उहाँले नयाँ घर पाउने होइन, अनि एकदम खुसीको कुरा हो नि उहाँलाई। अब कतिले त अब कति कति कमेन्टहरू मैले पढेको थिएँ होइन, कस्तो केही गर्न नसक्ने रहेछ होइन, बिचरा कठैबरा हाँसोको मात्रै त्यो देखेको थिएँ।
हजुर हजुर हजुर
तर उसको अहिले घर पाउँदा, आमा बाउसँग बस्न पाउँदा त्यो एकदम राम्रो क्षण हो, खुसीको कुरा हो होइन।
पक्कै पनि हजुर।
उसले अलिकता चाहिँ के भने पढ्न सकेको भए, अलिकता बुझ्न सकेको भए धेरै राम्रो हुन्थ्यो होइन।
अझै राम्रो, अलिकति बच्चा नै स्वभावको छ। आमा बुवाले पढाइदिनु भएन है, पढ्न जान मान्नु हुँदैन थियो?
गएको।
गएको तर नपढेको हो क्या हो? जान त पठाउनु भएको रहेछ हो।
नपढेको पढ भन्ने लागेको थियो, पढ कमै पढ्दैन।
ए त्यो चाहिँ भीमदा आफै नपढ्नु भएको रहेछ।
त्यो चाहिँ कस्तो भने अक्षर चिनेको पैसा हुन्छ नि, पैसा चिनेको भए झन् राम्रो हुन्थ्यो क्या।
चिन्नु त चिन्नुहुन्छ उहाँले, नोट चिन्नुहुन्छ। म एकमुष्ट चाहिँ मजाले गर्न चाहिँ आउँदैन। आमा बुवाहरूले घरमा आएपछि हेल्प गर्नुहुन्छ होइन त? हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा है। हस्, धन्यवाद बुवा, नमस्कार।
हस्।
नमस्कार आमा।
तपाईँ खुसी हुनुहुन्छ आमा?
खुसी छ।
ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिज्यूहरूलाई यथा स्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।